बन्दुक आतंक। अमेरिकामा बन्दुक आतंक चरम समस्याको रूपमा बढेको छ। दिनहुँ जसो यहाँ बन्दुकबाट सर्वसाधारणको ज्यान जाने क्रम बढिरहेको छ। बन्दुक राख्ने सहज कानुन नै यो समस्याको प्रमुख जड बनेर आएको छ। गत शनिबार र आइतबार मात्रै टेक्सास र ओहायो राज्यमा झन्डै 30 जनाले ज्यान गुमाउन बाध्य भए। 21 र 24 वर्षका यी दुई युवाले गोली चलाउँदा अनाहकमा ती सर्वसाधारणले ज्यान गुमाउन बाध्य भए। शनिबार टेक्सास राज्यको एलपासोमा रहेको वालमार्ट सेन्टरमा ती सन्का युवकले गोली चलाउँदा 22 जनाले ज्यान गुमाए। सो घटनाको 24 घण्टा पनि नबित्दै ओहायो राज्यको डेटनमा पनि 9 जनाले ज्यान गुमाउन बाध्य भएका थिए, जस घटनामा दर्जनौं घाइते भएका छन्। दिनौं यसरी अमेरिकामा मास सुटिङका घटनाहरू बढ्दै गइरहेका छन्, तर पनि बन्दुक नियन्त्रणतर्फ भने कुनै कडा कदम चालिएको छैन। अमेरिकामा बन्दुक आतंकको तथ्याङ्क राख्दै आएको गन भाइलेन्स अर्काइभका अनुसार मैले यो रिपोर्ट तयार पारेसम्म यो वर्ष अमेरिकामा 254 भन्दा बढी मास सुटिङका घटनाहरू भएका छन्। यहाँ मैले अमेरिकामा भएका केही ठुला मास सुटिङका घटनालाई बुँदागत रूपमा तपाईँहरूसामु प्रस्तुत गर्न गइरहेको छु। अक्टोबर 1, 2017मा लस भेगासमा एक म्युजिकल फेस्टिभलमा बन्दुकधारीले आक्रमण गर्दा 58 जनाले ज्यान गुमाएका थिए। त्यस्तै 2016 जुन 12मा ओर्ल्यान्डको एक नाइट क्लबमा एक बन्दुकधारीले गोली चलाउँदा 49 जनाले ज्यान गुमाएका थिए। त्यसैगरी 2007 अप्रिल 16मै भर्जिनियाको टेक विश्वविद्यालयमा एक बन्दुकधारीले गोली चलाउँदा 32 जनाको ज्यान गएको थियो। 2012 डिसेम्बर 14मा स्यान्डी हकमा एक बन्दुकधारीले गोली चलाउँदा 26 जनाले ज्यान गुमाएका थिए। त्यसैगरी अमेरिका वायु सेनाबाट निकालिएका पूर्व सैन्यले सथरल्यान्ड स्प्रिङमा रहेको चर्चमा गोली चलाउँदा 26 जनाले अनाहकमा ज्यान गुमाएका थिए। यस्ता केही ठुला दर्जनौं घटनाहरू छन् जुन मास सुटिङ अमेरिकामा भएका थिए। बेला बेलामा यहाँ यस्ता मास सुटिङको विरोधमा र्याली, विरोध सभा हुँदै आए पनि यसतर्फ कसैको ध्यान पुगेको छैन। नियन्त्रणतर्फ पनि कसैले कडा कदम चालेको पाइँदैन। विद्यालय, चर्च र भिडभाडलाई लक्षित गरी यस्ता मास सुटिङहरू हुँदै आएका छन्। बन्दुक नियन्त्रण गरिएन भने यसले विकराल रूप लिएर आन्तरिक द्वन्द्वतर्फ पनि स्थिति अगाडि बढ्ला भनेर भन्न सकिँदैन। धन्यवाद।